नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। म उषा बस्नेत। प्रधानमन्त्री बालेन्द्र शाहसँग मन्त्रीहरूले चालु आर्थिक वर्षमा गरिने मुख्य काम र उपलब्धिका लागि कार्य सम्पादन सम्झौता गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मन्त्रीहरूले आज प्रधानमन्त्रीसँग कार्य सम्पादन सम्झौतामा हस्ताक्षर र सम्झौताको प्रति आदान प्रदान गरेका हुन्। उनीहरूले सुशासन, सामाजिक न्याय र समृद्धिसँग सम्बन्धित कार्य सम्पादन सम्झौता गरेको प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले जानकारी दिएकी छन्। प्रधानमन्त्री शाहले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ, गृहमन्त्री सुदन गुरुङ, कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनसँग कार्य सम्पादन सम्झौता गरेका हुन्। साथै महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादी, भूमि व्यवस्था, सरकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता, शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेल, सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिना, कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले पनि प्रधानमन्त्रीसँग कार्य सम्पादन सम्झौता गरेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। आजै प्रधानमन्त्री शाहसँग नेपाल सरकारका मुख्य सचिव गोविन्द बहादुर कार्कीले पनि कार्य सम्पादन सम्झौता गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारमा रहेका मन्त्री परिवर्तन गर्ने विषयमा पार्टीभित्र कुनै तयारी वा छलफल नभएको बताएका छन्। बुधबार सिंहदरबारमा सञ्चार मन्त्रीसँग कुरा गर्दै लामिछानेले मन्त्रीहरूले गरेका कामको समीक्षा हुनु स्वाभाविक भए पनि त्यसलाई मन्त्री हेरफेरसँग जोड्न नहुने स्पष्ट पारे। उनका अनुसार कुनै मन्त्रीले धेरै काम गरिरहेको अवस्थामा तीमध्ये केही निर्णय वा कार्य सम्पादनमाथि प्रश्न उठ्न सक्ने अवस्था सामान्य हो। त्यस्ता प्रश्नलाई पार्टीले अस्वाभाविक रूपमा नलिने उनको भनाइ छ। लामिछानेले रासोपाले आफ्नै दलका मन्त्री तथा नेतृत्वसँग समेत प्रश्न गर्दै आएको बताए। यही विषयमा छलफल गर्न पार्टीले बैठक राखेको उल्लेख गर्दै उनले त्यसको उद्देश्य मन्त्री परिवर्तन नभएको स्पष्ट पारेका छन्। उनले तत्काल कुनै पनि मन्त्रालयका मन्त्री फेर्ने विषयमा छलफल समेत नभएको दोहोर्याएका छन्। नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको नेतृत्वमा वर्तमान सरकार पुनर्गठनका लागि तत्काल पहल गर्न आग्रह गरेको छ। प्रतिनिधि सभाको बैठकमा धारणा राख्दै एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले रासोपा सभापतिले पार्टीको प्रमुख राजनैतिक नेतृत्वको भूमिकाबाट सरकार पुनर्गठनको प्रक्रिया अघि बढाउनुपर्ने बताएका हुन्। उनले सरकारको संरचनामा आवश्यक पुनर्संरचना नगरे राजनैतिक परिस्थिति थप जटिल बन्न सक्ने संकेत समेत गरेका छन्। थापाले सरकार पुनर्गठनलाई तत्काल अघि बढाउनु पर्नेमा जोड दिँदै त्यसतर्फ पहल नभए आन्दोलनको अवस्था सिर्जना हुन सक्ने चेतावनी दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतको राष्ट्रिय सतर्कता केन्द्रले पछिल्लो 4 महिनामा 11,000 सरकारी कर्मचारीलाई कारबाही गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार गठन भए यता सरकारी कार्यालयहरूमा अनुशासन कायम गर्ने तथा जनगुनासो सुनवाईको प्रक्रिया तीव्र गतिमा अगाडि बढाइएको केन्द्र सहसचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टले जानकारी दिएका छन्। उनका अनुसार गत चैतदेखि साउनसम्म केन्द्रमा सरकारी कार्यालय वा कर्मचारीसँग जोडिएका उजुरी दर्ता प्रक्रिया उल्लेख्य वृद्धि भएको छ। प्रवक्ता भट्टका अनुसार गत चैतदेखि साउनसम्म केन्द्रमा 1298 उजुरी दर्ता भएका थिए, जसमध्ये 1114 वटा अर्थात् 85.82% उजुरी फर्च्यौट गरिएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 11.72% बिन्दुले बढी हो। केन्द्रका अनुसार विक्रमसम्म 2081 चैतदेखि 2082 साउनसम्म 556 उजुरी दर्ता भएकामा 412 वटा अर्थात् 74.10% उजुरी फर्च्यौट भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री विपिन कुमार आचार्यले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकलाई आगामी स्थानीय तहको निर्वाचनमा मतदान गर्ने अधिकार दिन माग गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले प्रवासमा रहेका नेपालीले मत हाल्न पाउने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराएका हुन्। महामन्त्री आचार्यका अनुसार रासोपाले क्यान्डिडेट क्लब मार्फत विश्वभरका पार्टी कार्यकर्ताबाट उम्मेद्वार चयन गर्ने प्रक्रिया सुरु गरिसकेको छ। विदेशमा रहेका नागरिकको नोट चल्ने तर भोट नचल्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने पार्टीको नीति रहेको उनले स्पष्ट पारेका छन्। संसारभर रहेका नेपाली नागरिकले मतदान गर्न पाउने कुरा सुनिश्चित गर्नका लागि आवश्यक कानुनी र प्राविधिक काम तत्काल सुरु गर्न उनले सभामुख मार्फत सरकारसँग माग गरेका छन्। कर्णाली प्रदेशमा सत्ता साझेदारी गरिरहेका नेपाली कम्युनिस्ट पार्टी नेकपा र नेकपा एमाले सरकार सञ्चालन र मन्त्रालय बाँडफाँडको विषयमा सहमति गरेका छन्। दुवै दलका प्रदेश संसदीय दलबीच बुधबार भएको छलफलपछि सत्ता सहकार्यलाई व्यवस्थित गर्ने गरी 6 बुँदे समझदारी भएको हो। समझदारी अनुसार सरकारमा दुवै दलले 3-3 मन्त्रालयको जिम्मेवारी लिनेछन्। सहमति अनुसार नेकपाले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित भौतिक पूर्वाधार विकास, भूमि व्यवस्था, कृषि तथा सहकारी र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय सम्हाल्नेछ। त्यसैगरी एमालेको भागमा आर्थिक मामिला तथा योजना, सामाजिक विकास तथा जलस्रोत र ऊर्जा विकास मन्त्रालय परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय दलको विधान संशोधन कार्यदल बनाएको छ। रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीका अनुसार संसदीय दलको विधान संशोधन कार्यदल बनाइएको हो। बुधबार रासोपा सभापति रवि लामिछानेले पार्टीका सांसदहरू र मन्त्रीहरूलाई एकै ठाउँमा राखेर संसदीय मर्यादा र शैलीबारे छलफल गरेका छन्। यो बैठकपछि रासोपा दलका उपनेता पराजुलीले यसबारे जानकारी दिएका हुन्। कार्यदलले आगामी 7 दिनभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधानमा आवश्यकता अनुसार संशोधन गरेर कार्यविधि बनाएर दिनेछ, जसमा सांसदहरूलाई सदनमा उपस्थित हुँदा कम्तीमा सदनको मर्यादा, आफ्ना जिम्मेवारी, जनता, विपक्षी आवाज र कानुन निर्माण प्रक्रियामा सशक्त बनाउने विषय राखिनेछ। कर्णाली प्रदेशका मुख्यमन्त्री मंगलबहादुर शाहीले विश्वासको मत पाएका छन्। उनको पक्षमा 21 र विपक्षमा 13 मत परेको छ। यस्तै 2 मत तटस्थ रहेको छ। बुधबार बसेको प्रदेश सभा बैठकमा नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेका सांसदले उनलाई विश्वासको मत दिएका हुन्। शाहीले सोमबार विश्वासको मत पाऊँ भनेर प्रदेश सभा समक्ष पत्र दर्ता गराएका थिए। बुधबार उक्त विश्वासको प्रस्तावमाथि छलफल भएको थियो। 40 सदस्यीय प्रदेश सभामा नेकपा एमालेका सभामुख सहित 10, नेपाली कम्युनिस्ट पार्टीका 14, काङ्ग्रेसको 15, रासोपाको 1 जना सांसद छन्। नेपाली कंग्रेस र राप्रपाले विपक्षमा मतदान गरेका थिए। साउन 12 गते नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका शाहीले 23 दिनपछि संसदबाट विश्वासको मत लिएका हुन्। मतदानमा 36 जना सांसद सहभागी भएका थिए। नेपाली कंग्रेसले कोशी प्रदेश सरकारलाई यसअघि दिएको समर्थन औपचारिक रूपमा फिर्ता लिने निर्णय गरेको छ। बुधबार बसेको कांग्रेस कोशी प्रदेश संसदीय दलको बैठकले सरकारलाई प्रदान गर्दै आएको समर्थन कायम नराख्ने निर्णय गरेको हो। कंग्रेससँगको राजनीतिक सहकार्य समाप्त भएपछि हाल कोशीमा नेकपा एमाले र नेकपाको सहभागितामा सरकार सञ्चालनमा रहेको छ। कंग्रेसका प्रमुख सचेतक गोपाल तामाङले संसदीय दलको बैठकबाट समर्थन फिर्ता लिने निर्णय भएको जानकारी दिएका छन्। उनका अनुसार अब कांग्रेस प्रदेश सभामा सरकारको प्रतिपक्षमा रहनेछ। श्रम संस्कृति पार्टीले सर्वसाधारणका समस्या तथा गुनासा सङ्कलन गरी सरकार समक्ष पुर्याउने उद्देश्यले श्रम संस्कृति सहायता कक्ष सञ्चालनमा ल्याएको छ। पार्टी अध्यक्ष हर्क साम्पाङका अनुसार सहायता कक्ष मार्फत नागरिकले आफ्ना समस्या, गुनासा तथा सुझाव राख्न सक्नेछन्। सरकारले सम्बोधन गर्नुपर्ने विषयहरू जानकारी गराउन चाहने नागरिकलाई सहायता कक्षसँग सम्पर्क गर्न उनले आग्रह गरेका छन्। साम्पाङले सहायता कक्षका लागि सम्पर्क नम्बर सार्वजनिक गर्दै बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म सम्पर्क गर्न सकिने जानकारी दिएका छन्। नागरिकका समस्या व्यक्तिगत वा समूहगत रूपमा विभाजन नगरी सबैका गुनासो समेटेर सरकार समक्ष पुर्याउने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। मध्याह्न टिभी हेर्दै रहनुहोला। नमस्कार।